यो हप्ताको विकली नेप्से एनालिसिस अलिक विशेष खालको हुनेवाला छ, किनभने गत 6 हप्तामध्ये मात्रै एक हप्ता थोरै बढेको थियो नेप्से, नत्र भने अरू 5 हप्ता चाहिँ एकदम डरलाग्दा रेड क्यान्डल बनेको थियो। तर यो हप्ता त एकदमै राम्रो भयो। 5 दिन खुलेको बजारमा एक दिन मात्रै घटेको छ, 4 दिन बढेको छ र अन्तिम दिन त चमत्कारिक रूपमा बढ्यो। त्यो भनेको चाहिँ साउन 1 गते नयाँ आर्थिक वर्ष थियो। नम्बरमै कुरा गर्ने हो भने यो हप्ता नेप्से 76.76 अङ्कले नै बढ्न पुग्यो, एकदमै राम्रो छ। 76.76 कसरी मिल्यो थाहा छैन, संयोग भन्नुपर्छ। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। सधैँ जस्तै यो विकली नेप्से एनालिसिसमा र सुरु गर्नुभन्दा अघि पनि सधैँ जस्तै यो डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। सबभन्दा पहिले हामी हेर्दैछौँ यो हप्ताको टर्नओभर। अब टर्नओभरमा त हाइड्रोले नजित्ने कुरै भएन। टर्नओभर भन्नुहोस्, भोल्युम भन्नुहोस्, किनकि हाइड्रो 110वटा भन्दा बढी भइसके। हाइड्रो एक नम्बरमा आउँदाखेरि 7 अर्ब 87 करोडको कारोबार गर्यो र दोस्रोमा म्यानुफ्याक्चरिङ आएछ। मैले ब्याङ्क आउनुपर्ने भनेको थिएँ, खुसी पनि भएको थिएँ लास्ट विक ब्याङ्क आउँदा, फेरि म्यानुफ्याक्चरिङ आएछ। किन भन्दाखेरि लास्टमा म्यानुफ्याक्चरिङमा एकदमै राम्रो कारोबार भयो नि त अन्तिम दिन शुक्रबार, त्यसैको हुनसक्छ। 1 अर्ब 97 करोड म्यानुफ्याक्चरिङ दोस्रोमा भने ब्याङ्किङ 1 अर्ब 95 करोडले तेस्रो। खासै ठुलो फरक त रहेन रहेछ दोस्रो तेस्रोमा, तर पहिलो चाहिँ अति नै धेरै छ। कहाँ 7 अर्ब कहाँ 1 अर्ब होइन, त्यो कुरा चाहिँ बुझ्यो। र चौथोमा आयो डेभलपमेन्ट ब्याङ्क अनि इन्भेस्टमेन्ट, त्यति सानो सेक्टर पनि यत्रो ठुलो कारोबार भएछ, पाँचौँमा आएछ। यो चाहिँ अलिक इन्ट्रेस्टिङै भएछ। माइक्रो फाइनेन्स बरु धेरै आउनुपर्ने, छैटौँ भएछ, फाइनेन्स सातौँ, होटल्स आठौँ, लाइफ नौ, अदर्स 10। अदर्स अझ धेरै आउनुपर्ने किनभने त्यहाँ ठुल्ठुला कम्पनी पनि छन् तर कारोबार कमै हुन्छ। म्युचुअल फन्डको पनि 11, 12, ट्रेडिङ 13। ट्रेडिङ लास्टमा आउनु ठिकै हो, किनभने दुईवटा ट्रेडिङ स्टक, त्यो पनि महँगो, मान्छेहरूले त्यति मन पर, अब हामी त म त हेर्दै हेर्दिनँ होइन, त्यो कारण पनि हुन चाहिँ सक्छ। अब लिड गर्नेमा टर्नओभरमा चाहिँ यही ब्याङ्क र म्यानुफ्याक्चरिङ अघि पछि होला। एक नम्बरमा त हाइड्रोले कसैलाई अगाडि जान दिँदैन। अब इन्डिसेसमा के भयो त विकलीमा कुन टप रह्यो? नन लाइफ टप रहेछ। किन भन्दाखेरि मैले हिजोको एनालिसिसमा भनेको थिएँ अथवा सधैँको जसो भनिरहेको थिएँ, एकदमै धेरै घटेको थियो, त्यसले गर्दा यसको गेन चाहिँ यो हप्ता एकदमै राम्रो 3.76%को गेन भनेपछि त यो त गजबै भयो। त्यसपछि दोस्रोमा म्यानुफ्याक्चरिङ आएछ, यो पनि शुक्रबारकै प्रभाव हो, किनकि शुक्रबार चाहिँ म्यानुफ्याक्चरिङमा त्यो जेन्जी टाइपका स्टकहरू फेरि फर्केर आएका छन् क्या, एकदमै राम्रो गेन दिएका छन् त्यो भएर। र अर्को इन्भेस्टमेन्ट पनि यत्रो ठुलो 3.41%को कमब्याक भनेको एकदमै राम्रो हो। त्यसपछि ब्याङ्किङ नै आएछ र ब्याङ्किङ सुधार हुनु त अझ यो बेलामा हामीले एकदम राम्रो नै मान्छौँ होइन, 3.21। त्यसपछि डेभलपमेन्ट ब्याङ्क पनि सँगै रहेछ, हाइड्रो पावर यहाँ आएछ। हाइड्रो पावरको चाहिँ अब त्यही हो, इन्डिसेसमा चाहिँ अलिकति तल पर्छ। त्यसको कारण के भने 110वटा मध्ये थुप्रैवटा कम्पनीहरू त घाटाका कम्पनीहरू छन्, त्यसले गर्दा अलि इन्डिसेस टोटलमा इम्प्याक्ट पर्छ नि त। लाइफ पनि 2.87, त्यसपछि अदर्सको पालो आयो आठौँमा, माइक्रो फाइनेन्स 9, फाइनेन्स 10, होटल 11, म्युचुअल 12, ट्रेडिङै 13। अब यो भयो। तर अब आउने हप्तालाई के हुनसक्छ त भन्ने कुरालाई पनि हामी अलिकति विचार गर्नुपर्ने हुन्छ। कुन चाहिँ अगाडि जान सुरु गरेको छ भन्ने कुरा अहिले हामी टेक्निकल विकली चार्टबाट हेर्दाखेरि अझ हामी त्यसमा केही न केही राम्रो कुरा चाहिँ निकाल्न सक्छौँ। त्यसपछि अब हामी विकली चार्टमा जाउँ। विकली चार्टमा जाँदाखेरि सबभन्दा पहिले म नेप्सेको मन्थलीमा गएँ। डेली हामीले हेरिसकेको हुनाले डेलीलाई खासै वास्ता गर्दिनँ। मन्थलीमा त अब तपाईँलाई पनि वाक्क लागिसक्यो होला, मलाई त वाक्क लाग्दैन लाग्न चाहिँ, तै पनि कुरा चाहिँ त्यही गर्नुपर्ने हुन्छ। त्यो भनेको मैले धेरै पहिलेदेखि तानेको यो फ्ल्याग प्याटर्न हेर्नु त कस्तो नराम्रो गरी, अझ मैले त तपाईँले सम्झिनु भएको छ भने यहाँसम्म आउन्जेल त अप नै छ भनिरहेको थिएँ र अब यहीँ पनि हेर्नु हो भने यदि तल खस्यो नि जुनमा तै पनि अपै थियो क्या छन चाहिँ। अब जुलाईमा के भयो त? जुलाईमा हेर्नु त एकपल्ट त जुलाईमा पनि यस्तो मजाले खस्यो, स्टिल अप चाहिँ अप छ, तर के हुँदैछ त अलिकति हेर्नुभयो भने यो चाहिँ अलिक बिस्तारो बिस्तारो झुक्दै झुक्दै जाँदैछ। तर अबको कुरा चाहिँ यहाँ यति विक बनाएर अब आधा महिना गइसक्दाखेरि माथि गएको हुनाले यसले अलिकति राम्रै ल्याएर कमसेकम पनि यो जुनकोलाई चाहिँ रिकभर गर्छ कि जुलाईले एकखालको एनगल्फ नै गर्ने हो कि भन्ने कुरा चाहिँ आश गर्न सकौँ। त्यसरी हुँदाखेरि चाहिँ अझ लङ रनलाई पोजिटिभ हुन्छ। अझै पनि मन्थलीमा अथवा लङ टर्मको हिसाबले चाहिँ त्यस्तो नराम्रो छैन, लङ्गर टाइम फ्रेम भन्नु न। तर अब भोल्युम चाहिँ अब हुन त यो महिना भोल्युम धेरै आउँछ जस्तो छ। यो मेमा चाहिँ भोल्युम बिग्रेकै हो होइन, अब जुनमा ठिकै ठिकै बढ्यो, जुलाईमा अलिकति राम्रै बढ्ला किनभने भर्खर सुरुवाती चरण छ। अब यसकै हामी भनेको नेप्सेकै विकलीमा जान्छौँ। विकली चाहिँ निकै नै सान्दर्भिक हुन्छ, किनभने मन्थली चाहिँ अलिक धेरै लामो हुने हुनाले हामीलाई हतार लाग्न सक्छ। अब विकलीको त अब हामीले यो बटम यहाँसम्म आउन सक्छ है भनेर कुरा गरेको थियो। अब यसो हेर्दाखेरि यहाँ नआइकन फर्केको जस्तो देखियो, तर यतिले फर्केको अथवा बटम कन्फर्म भयो भन्न चाहिँ विकलीमा चाहिँ मिल्दैन, किनभने डेलीमा चाहिँ अब चारवटा पाँचवटा क्यान्डल यसरी अप बनेपछि हामी बटम कन्फर्म भयो भन्छौँ। यो त एउटै मात्रै क्यान्डल छ, यहाँ बटम छ, भोलि अर्को क्यान्डल बनेर यता आउँछ कि भन्ने हुन्छ। तर यसले चाहिँ यो बियरिसलाई एनगल्फ नै गरेको छ क्या बुलिस क्यान्डलले, र तलतिर लामो विक बनाएको छ, माथि विक नै छैन। त्यसले गर्दाखेरि चाहिँ अब अहिले तुरुन्तै घटिहाल्दैन कि भन्न चाहिँ सकिन्छ। भोल्युम पनि हेर्नु भने हरेक हप्ता यहाँदेखि चाहिँ बढ्दै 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 गएको थियो र एकपल्ट हेर्नु भने झन्डै झन्डै यो एउटा दुईपल्ट एउटै ठाउँबाट सुरु भएको अथवा जहाँबाट यो अन्त्य भएको थियो त्यहाँबाट सुरु भयो, अलिक तल आयो र माथि गयो भनेपछि अलिकति यो चाहिँ सुधारोन्मुख अथवा सुधार हुने खालकै देखिन्छ। अब मैले इन्डिकेटरै लगाएँ, मलाई मनपर्ने इन्डिकेटर भने पनि अब यहाँ अलिकति सेल सिग्नल नै भए तापनि अलिक कमजोर भएको छ। आरएसआई 46तिर गइसक्यो। अब आरएसआई चाहिँ 55तिर भयो भने विकलीमा चाहिँ एकदमै लामो समयलाई हामी टार्गेट राख्न सक्छौँ मजाले। जस्तो यो भनेको कस्तो भने यहाँ हेर्नु त, यहाँ कति ल मैले 55तिर भनेको थिएँ। सो यहाँतिर छ भने अब यहाँबाट सुरु भएको अप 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 हेर्नु त कति मजाले यहाँसम्म हामीलाई कतिवटा हप्ता 1 2 3 मैले यहाँ 55 भनेको थिएँ भनेपछि चारवटा हप्ता कन्टिन्यू र त्यसपछि यो अर्को पाँचौँ हप्ताको पनि सुरुमै बेचेको भए त एकदमै राम्रो गेन दिएको छ। त्यो हिसाबले चाहिँ मैले हिस्ट्री हेरेर त्यो भनेको। अब यतापट्टि बोलिङ्गर ब्यान्डमा पनि अब लोवर ब्यान्डमा चाहिँ एक खालको सुरु भएको तलतिर गए तापनि त्यहाँबाट माथितिर गएर मिड ब्यान्डको बिचबिचतिरसम्म पुग्न सफल भएको क्यान्डल भएको हुनाले यो चाहिँ क्लियरली पोजिटिभ ट्रेन्ड हो भनेर अहिलेलाई भन्न सकियो। त्यसपछि अब नेप्सेले यो कुरा देखाउँदै गर्दाखेरि हामी अब हेर्छौँ, विकली नै हेर्छौँ, तर हामी सेक्टर हेर्छौँ। त्यसमध्ये सबभन्दा धेरै बढ्ने इन्डिसेज कसको थियो? नन लाइफ। टर्नओभरबाट नहेर्ने, बढेकोबाट हेर्ने, किनभने अर्को हप्तालाई कस्तो दिन्छ भन्ने हेर्नु पऱ्यो नि, त्यो हो कि होइन। यहाँ हेर्नुहोस्, non life, manu investment banking, manu investment banking यसरी बढेको छ नि त होइन। ब्याङ्किङलाई पनि इन्भेस्टमेन्टले जितेको छ है, त्यो मैले भन्दै थिएँ। सो नन लाइफमा अब 50मा पुग्ने आँटिरहेछ आरएसआई। अब यहाँ कोही कोही बेला कस्तो हुन्छ नि, यहाँ हेर्नु न, 57बाट स्वाट्टै तलतिर झरेको थियो, त्यो हिसाबले पनि अलिकति हेर्नु चाहिँ पर्छ। तर यहाँ एमएसिडी पनि अब बाई सिग्नल दिनै खोजी नै सक्यो, अनि यो बार पनि एकदमै लाइट भएको, भोल्युम पनि ठिकै ठिकै छ। यस्तो राम्रो बुलिस क्यान्डल बनेर मिड ब्यान्डमा छुन आँटेको हुनाले चाहिँ अबको हप्ता मार्केट खुलेकै दिन राम्रो भयो भने चाहिँ यो केही न केही यो लेभलको गेन चाहिँ गर्न सक्छ, 11,500 भन्दा माथि अझ 11,700तिरसम्म जान सक्छ भनेर चाहिँ एउटा हामीले अनुमान चाहिँ लगाउन सक्छौँ। त्यसपछि दोस्रोमा हामीले हेर्ने भयो म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङको पनि धेरै राम्रो भोल्युम छ। ल यो पनि आरएसआई एकदमै अब चाहिँ 56मै पुग्यो। अब यता एमएसिडी चाहिँ भर्खर एउटा मात्रै बार ग्रिन भएको हो, किनभने यही हप्ता मात्रै हो नि त विकली सुध्रेको, मैले भनेको पनि थिएँ तपाईँलाई होइन। यो यत्रो ग्याप छ, यो भरिन अलिकति स्लो हुन्छ, तर अब आरएसआई यहाँ गइसकेको र अलिकति राम्रै क्यान्डल बनेको हुनाले अब आउँदा दिनमा चाहिँ क्यान्डल अलिकति भनौँ न योभन्दा माथि, यो अघिल्लो हप्ताको हाईभन्दा माथितिर गयो सोमबारतिर भने चाहिँ यसलाई मङ्गलबारदेखि नै राम्ररी हेर्न सकिन्छ। अब सेक्टर किन्ने होइन, त्यो कारणले चाहिँ स्टकहरूलाई चाहिँ राम्रै देखिन्छ। टेक्निकल्ली चाहिँ अब हेर्नु, म बजार बढ्छ घट्छ भन्ने भन्दा पनि अब हामीले रिस्क म्यानेजर अनुसार चाहिँ यत्तिको देखेपछि चाहिँ अलिकति तयारी भएर किन्नलाई बस्ने जस्तो चाहिँ हो। इन्भेस्टमेन्टमा हेर्नु त कस्तो एकदम बटमभन्दा पनि सुपर बटम, यो त कहिले थियो त यति तल, ल हेर्नुहोस् है, यो त कहिले, ल हेर्नु त यति तल भएको भनेको त 2022 देखिको भन्दा तल हेर्नु त यहाँ कति हो, यहाँ रहेछ 24, 2 वर्ष पहिलेको बटमसम्म आइपुगेर यस्तो फर्क्यो कि एकै दिन लगभग 3टा क्यान्डललाई चाहिँ यो बुलिस माराबजुले इन्गल्फ नै गरेको छ। यो अवस्थामा यसमा पनि पोजिटिभ हुनुपर्छ, तर त्यो आरएसआई अलिकति तल छ, त्यसले गर्दा स्पिड अलिकति कम हुनसक्छ, अलिकति हामी पनि धैर्य धारण गर्दै जानुपर्ने हुन्छ। ब्याङ्किङ अहिले हामी सबै हेरिसकेपछि कुन सेक्टर चाहिँ सबभन्दा राम्रो हुन्छ भन्ने कुरा पनि ल आरएसआई 54भन्दा माथि, अब मेरो लागि चाहिँ अहिलेसम्म हेरेको मध्ये ब्याङ्किङ नै टप देखियो है त, किनभने बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि पनि पुगिसक्यो, यता आरएसआई पनि मैले भनेको 55भन्दा माथि गइसक्यो, एमएसिडीले बिस्तारै बाई सिग्नल देला, अब यो यहाँ लाइट भइसकेको छ बार, रेड बार, त्यो हेर्ने र अब नजिकै हामीले त्यही 1570तिरकै टार्गेट योपल्ट चाहिँ हिट गर्न सक्छ यो सिजनमा भनेर चाहिँ हामीले ब्याङ्किङमा पनि विचार गर्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्कमा पनि बुलिस इन्गल्फिङ क्यान्डल नै बनेको छ। आरएसआईले तलतिर भए पनि यो सेक्टर चाहिँ ट्रेडरले पनि रुचाउने र यो अब ट्रेडिङको समेत सिजन आयो, इन्भेस्टिङको त सिजन हुने हो, ट्रेडिङको पनि सिजन आयो भनेको हुनाले अब एकदमै ट्रेडिङ पर्खिने हो भने त अलिकति माथि जानुपर्छ, 5700-5800तिर पुगेपछि मात्रै सुरु गर्ने हुन्छ। तर ट्रेन्डिङ पर्खिँदा अलिकति फेरि प्रफिट मार्जिन कम हुन्छ भन्नेहरूले त मेरो विचारमा 1 लाखको प्रफिट त यहाँ 5950तिरै बुक गर्न पाइन्छ त भनिसकेपछि त किन अलिअलि यस्तो माहौलमा पनि रिस्क नलिने भन्नेले चाहिँ यहाँ पनि सुरु गर्दा हुने भएको चाहिँ मैले देख्छु है। हाइड्रोको पनि बुलिस इन्गल्फिङ क्यान्डलै बनेको छ यो हप्ता होइन, आरएसआई उँभो जाँदैछ, ठिक छ, यो अलिकति स्लो नै हुन्छ। र हाइड्रोमा पनि अब टेक्निकल्ली यति राम्रो छ, अब एकदमै ट्रेन्डिङ खोजेर बोलिङ्गर ब्यान्डभन्दा माथि गएपछि किन्छु भन्नेले चाहिँ अब अलिकति एक दुई दिन होल्ड भनौँ न, सोमबार मङ्गलबारको बजार हेर्नै पर्छ, नत्र भने चाहिँ यसमा पनि मैले चाहिँ राम्रो नै देखेँ। लाइफको पनि बुलिस इन्गल्फिङ नै क्यान्डल छ मस्तको, 43 भने चाहिँ आरएसआई अलिकति तल छ छन चाहिँ, तर पनि आउने दिनको दिन पनि बढ्दै जान्छ भने चाहिँ, किनभने यसलाई एनगल्फ गरिसक्यो, यसलाई एनगल्फ गरिसक्यो, यस्तो राम्रो माहौलमा अब अलिकति यहाँ माथि गएपछि मार्जिन स्क्विज हुन्छ भन्ने हिसाबले चाहिँ अलिअलि बाई गर्न सकिन्छ। अब सबै पैसा चाहिँ खनाइहाल्नु हुँदैन, किनभने अहिले जतिसुकै जसले जे जे भने पनि माहौल भन्ने एउटा शब्द चाहिँ बिग्रेकै हो। किनभने मैले त धेरैजनासित कुरा गर्छु नि त, तर जतिजनासित मैले कुरा गर्छु धेरै जसो मान्छेहरू आशावादी नै छन् र म त आशावादी नै छँदैछु, मैले त डेली भनिरहेको छु, कुनै कुरा लुकाएको छुइनँ। तर केही मान्छेहरू चाहिँ अलिकति निराशातिर गएको अनि त्यो सामाजिक सञ्जाल हुँदो पनि निराशाका कुरा चाहिँ धेरै फैलिएको र त्यो कति कुरा चाहिँ रियल्ली देखिएको भनौँ न, ठुला प्लेयरहरू डराएका, उनीहरूको अर्डरको साइजै घटेको, यस्तो यस्तो हुँदाखेरि चाहिँ अब सेन्टिमेन्टले चल्ने हुनाले मार्केटमा अलिकति अलमल भएको कुरा चाहिँ हामीले बुझ्नै पर्छ, विश्वास गर्नै पर्छ। र अदर्समा पनि खतरा बुलिस इन्गल्फिङ क्यान्डल छ, आरएसआई एकदमै तल छ। यस्तो बेलामा चाहिँ अब वारेन बफेट स्टाइलले र यो सिजनलाई याद गर्ने, सिजनलाई मध्यनजर गर्ने हो भने चाहिँ एकदमै मजाले 2170 भन्दा माथि पहिलो टार्गेटै राख्न सकिन्छ, दोस्रो टार्गेट 2420तिरको टार्गेट राख्न सकिन्छ। अब एकदमै राम्रो माहौल बन्दै गयो भने त टार्गेट त फेरि हामीले 2772तिरको टार्गेट राख्न सक्छौँ, त्यस्तो खालको अदर्सको। तर फेरि त्योभन्दा भन्दै पनि हामीले हेर्नुपर्ने कुरा चाहिँ एकदमै स्टक स्पेसिफिक चाहिँ हुनैपर्छ। स्टकहरू त्यहाँ अलिकति मिक्स खालका स्टक छन्, त्यो तपाईँलाई थाहा छँदैछ। अब माइक्रोलाई हेर्ने हो भने एमएसिडी स्लो नै भए पनि आरएसआई अब माथि जाँदैछ, 42बाट माथि जाँदैछ। अब यो हप्ताको क्यान्डल एकदमै राम्रो तल यत्रो विक बनाएर सिधै माथि गएको छ। अघिल्लो पल्टको क्यान्डलको हाईलाई मजाले ब्रेकआउट गरेर माथि गयो भने मिड ब्यान्ड, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डको चाहिँ ठुलो ग्याप छ। तर अब ठुलो ग्याप भए पनि उही मैले फेरि भन्छु, एकदम ट्रेन्डिङमा किन्नेहरूले त पर्खिन्छन्, तर अलिकति थोर थोरै किन्ने र मोर चाहिँ फन्डामेन्टल स्टकहरूलाई पनि फोकस गर्नेले चाहिँ क्यापिटल गेनकै लागि पनि यो बेला किन्यो भने चाहिँ अब यहाँ किन्नेको मार्जिन हेर्नु त ल, 4840तिर किन्नेको मार्जिन यति थोरै हुन्छ भने यहाँ किन्नेको मार्जिन त यत्रो हुन्छ नि त। अब यसरी हेर्नुपर्ने चाहिँ हुन्छ नि हुन्छ क्या, मेरो चाहिँ सोच चाहिँ त्यस्तो हुन्छ। किनभने एकदमै प्योर फेरि स्विङ ट्रेड गर्ने खालका मात्रै स्टकहरू यहाँ त 10% त अनि नै हुन्छ यहाँदेखि लियो भने। अनि त्यो स्विङ ट्रेडको मात्रै हेर्नेले त फेरि अब अर्कै तरिका हो क्या, फेरि स्टप लस गर्ने, स्विङ ट्रेड गर्ने, भट्टै 3 दिन 5 दिन खातामा आउँदाखेरि 3-4% हो भने बेच्ने, त्यस्तोको स्ट्राटेजी अलिकति फरक हुनुपर्छ। अब त्यस्तो स्ट्राटेजी पनि कहिले कहिले मैले लिएको हुन्छु, तर त्यो चाहिँ एकदमै थोरैमा है, थोरै पैसामा थोरै स्टकमा। फाइनेन्स त्यति अरू जस्तो एग्रेसिभली यहाँसम्म घट्यो, त्यसपछि हेर्नु त लगभग एउटै साइडवेज रेन्जमा कति वर्ष, यहाँ त एक वर्षभन्दा बेसी भइसक्यो यो रेन्जमा बसेको, र यसको धेरै ठुलो उतार चढाव पनि छैन। अब जस्तो यहीँ 2549मै, अब 2545 छ, 2549मै यहीँ एक खालको रेसिस्टेन्स देखिन्छ भने अलिकति माथि गयो भने 2710तिर रेसिस्टेन्स देखिन्छ। फाइनेन्सको चाहिँ त्यस्तो छ, तर यो राम्रो छ यो सेक्टर, हेर्नु न तल घट्न पनि दिँदैन टोटलमा। तर अब हामीले किन्दाखेरि चाहिँ अब मोर फन्डामेन्टल हो कि हामी स्विङ हो, त्यही अनुसारको स्टक चाहिँ छान्नुपर्छ। होटल त्यति फन्डामेन्टल्ली राम्रो गर्न सकेका छैनन्, तपाईँले रिजल्ट त हेर्नुभएकै होला। अब Q4मा कुनै, किनभने अहिले अलिकति होटलहरू राम्रै चलेको हुनाले Q4मा अलिकति चमत्कारिक रिपोर्ट पनि आउन सक्छ है, त्यस्तो पनि कतै इन्साइडर भएको हुनसक्छ। हामीले एक दुई दिन चाहिँ कुन स्टकहरू चाहिँ अलिकति हुत्तिँदैछन् पनि हेर्नुपर्ने हुन्छ है त। होटल चाहिँ अझै पनि अरू जस्तो पोजिटिभ भएको छैन, यो अझै डाउन ट्रेन्डमा छ है, यो बुलिस भए पनि, र यसमा चाहिँ अलिकति पर्खिनै पर्ने देखेँ। होटललाई चाहिँ मैले त्यति राम्रो दिइनँ। अब ट्रेडिङलाई मैले हेरिनँ, टाइम सेभ गरौँ। अब मैले यत्रो हेरिसकेपछि म के भन्छु भने अब म फेरि गएँ नेप्सेमा है। नेप्से भनेको चाहिँ एउटा सिम्टम हेर्नलाई हो। एक्चुअल औषधि गर्नलाई चाहिँ हामीले फेरि सेक्टरमा र मोर फोकस त स्टकमै हुनुपर्छ। पहिले सेक्टर कुन ट्रेन्डमा जाँदैछ अनि त्यो सेक्टरका कुन स्टक। अब यहाँ हेर्नु त नेप्सेको हेऱ्यो भने 1, 2, 3, 4, 5, 6वटा हप्ता कन्टिन्यू घट्यो। यो तपाईँले बुलिस क्यान्डल देख्नुभयो। मैले के भनेको हुन्छु, यो क्यान्डल मात्रै हेर्ने होइन कि यो डाउन ट्रेन्डमै थियो नि त, बुलिस क्यान्डलै भयो भने। ल हेर्नु त प्योरली डाउन ट्रेन्ड हो। अब डाउन चलेको बेलामा माथिको लिने, अप चलेको बेला तलको लिने भन्छु नि मैले होइन। बिन्दु यो ट्रेन्ड लाइन खोल्दा बल्ल यो हप्ता मात्रै हो क्या ट्रेन्ड लाइन ब्रेकआउट गरेर गएको, त्यो भएर मैले भनेको। र अब यसरी हेर्दाखेरि चाहिँ मैले एक नम्बर मेरो लागि चाहिँ एक नम्बर आउने दिनमा पनि हुन सक्ने चाहिँ ब्याङ्किङ नै देखेँ। र दोस्रो नम्बरमा म्यानुफ्याक्चरिङ छ, तर म्यानुफ्याक्चरिङ चाहिँ ओभरअल सेक्टरभन्दा पनि अलिकति विचार गर्नुपर्छ स्टकहरूलाई। त्यसपछि माइक्रो फाइनेन्समा एकदमै राम्रो, इन्भेस्टमेन्ट गजब छ, लाइफ, यतिहरू चाहिँ एकदमै राम्रोमा आए। त्यसपछि अब अरूको पनि हेऱ्यो भने मैले के के कुरा गरेँ, इन्भेस्टमेन्ट पनि आयो, म्यानुफ्याक्चर आयो, ब्याङ्किङ आयो। अब डेभलपमेन्ट ब्याङ्कमा र फाइनेन्समा अलिकति सेलेक्टिभ गर्न सकिन्छ। अब ट्रेडै प्योर गर्नेले त फाइनेन्स डेभलपमेन्ट ब्याङ्क एकदमै राम्रो हुन्छन् होइन। त्यसपछि नन लाइफ पनि ट्रेड गर्नेलाई अहिले अपर्च्युनिटी आएको छ, किनभने अब यसमा डिभिडेन्ड धेरै आश नगरे पनि मैले भनिरहेको थिएँ नि, फेरि तपाईँलाई नन लाइफको लगाइदिन्छु। किन ट्रेडरहरूलाई अलिकति अपर्च्युनिटी भनेको भने हेर्नु न एकदमै तल आएको थियो, यसको त यहाँदेखिको हेर्ने हो भने त ग्याप त कति छ। पहिलो त हामीले धेरै नाफा गर्न सक्दैनौँ, यही अब यहाँतिर हेर्ने हो 7 7.5को छ, अनि त्यसपछि मात्रै हो हामीले यहाँ हेर्ने 20-22%को चाहिँ एउटा मार्जिन चाहिँ हामीले खोज्न सक्छौँ। त्यो हिसाबले चाहिँ कुरा गर्ने। अब सरी यो यहाँ हो है, 20%भन्दा माथिको चाहिँ मार्जिन यहाँ खोज्न सक्छौँ भने अलिकति पहिलेको लागि हेर्ने हो भने त अलि यो धेरै पुरानै हुन्छ। फेरि यो पहिलेको हेऱ्यो भने 25तिरको हेर्ने हो भने त 32%को मार्जिन त्यस्तो देखिन्छ। त्यो हिसाबले ट्रेडमा पनि आउन सक्छ। ल अब फेरि यति जतिसुकै मैले कुरा गरेँ तापनि महत्त्वपूर्ण कुरा चाहिँ के छ भने मार्केटले जस्तो भनौँ न शुक्रबार एकदमै बढ्यो। अब यो शुक्रबार बढेको कारणले धेरैलाई नाफा भएको होला, त्यो नाफा भएको कारणले गर्दाखेरि बिहान एकपल्ट सप्लाई आउन सक्ने चान्स पनि हुन्छ। फेरि अर्कोतिर कस्तो भने एकदमै राम्रो क्यान्डलहरू टेक्निकल चार्टहरूले एकदमै राम्रो मुभ देखाएको हुनाले बिहान मान्छेहरूले एकदम अर्डर हालेर महँगो महँगोमा किन्ने पनि हुनसक्छ। त्यसले गर्दा सुरुको एक घन्टा चाहिँ जहिले पनि रिस्की हुन्छ, अति नै भोलाटाइल हुन्छ। बरु त्यसलाई चाहिँ अलिकति स्टडी समय मान्ने हो कि भन्ने चाहिँ मेरो सधैँको कुरा रहन्छ। र त्यसपछि पनि हामीले चाहिँ ओभरअल मार्केट कुन तरिकाले जान्छ, भएको पैसा सबै खन्याउने भन्दा पनि अब नाफा भएका स्टकहरू चाहिँ हामी रिटेलरले चाहिँ ठुलो नाफा खोज्ने भन्दा पनि अर्को मुभ गर्न थालेको स्टकतिर लाग्दा चाहिँ यस्तो अलिकति अप ट्रेन्ड गएको मार्केटमा एउटै कुरेर बस्दा भन्दा पनि त्यस्तोले चाहिँ अलिकति बेसी प्रफिट दिएको एक्सपिरियन्स भएको हुनाले मैले त्यो पनि सेयर गर्न चाहेँ। तपाईँले त्यसो गर्नुभयो भने होइन, मैले मेरो कुरा सेयर गरेको, तपाईँले आफ्नो एनालिसिस पर्फेक्टली गर्नुहुन्छ भन्ने मलाई लाग्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्ने गरी बिदा मागेँ।